मात्रै मुखबारे भने टाइफाइड रोक्ने होइन। टाइफाइड नहुनको लागि के गर्ने? पहिला म एकचोटि ज्वरो आउँदा टाइफाइड नभई बिसेकै नहुने मान्छे हो। त अहिले टाइफाइडै हुँदैन त। त्यो उनीहरू त्यो दबाई खानु भनेको हामीसँग केमिकल प्लस हामी बिमारी, जम्मै खानामा केमिकल, हावामै केमिकल छ अहिले, जम्मै छरेको छ त।
छ छ विषादी।
अनि विषादी नै युक्त कति कति विषादी खान्छौँ हामीले। त खानुपर्ने त्यसमा के छ?
चामलमा समेत हामी विषादी खाइन्छ
जस्तै आलु खायो भने आलु कहाँनिरको खाने त? भित्रको फोक्सो पछि भित्र यत्रो ढोसा देखेको आलु खाने होइन, त्यो भित्र क्यान्सर लागेको आलु खानु भएन। त्यो बाहिरको आलु प्रोटिन भनेको आलुमा पाउने भिटामिन चाहिँ बाहिर छालाभन्दा भित्र रातो भाग हुन्छ, त्यसमा हुन्छ पाउने। हामीले खानुपर्ने तत्त्व त्यो भित्रको फालिदिए पनि हुन्छ। त खान्छन् अहिले मान्छेले त्यो बाहिर जुन चाहिँ खानुपर्ने त्यो मिल्काएर अनि चामल क्याल्सियम हटाएर खाने। अझ त्यहाँ क्याल्सियम हटाएर चामल खानुहुन्न नि, तब हड्डीको क्याल्सियम लगेर अनि चामल पचाउनु पर्ने अवस्था आउँछ। त्यो चामल जसले पचाउन सक्दैन, काम गर्दैन, उसलाई चाहिँ स्टिम चामल चाहियो। त्यो अल्छीको कारणले बिग्रेको हो। अल्छी भनेको व्यायाम पुगेन। अनि त्यो खानुपर्ने तत्त्व, चाहिनुपर्ने तत्त्व फालिदिए चौलानीमा अथवा चामलमा ढुटोमा मिल्कायो। ढुटो खुवाउँदाखेरि भैँसीलाई दुध चाहिँ आउने, बलियो पनि हुने। त्यो चामलको चौलानी, अहिले चौलानी भनौँ, त्यो ढुटो छ नि, जति चामल छ त्यति दालमा तरकारीमा उसमा हालेर खानुहोस्, तपाईँको क्याल्सियम कमी हुँदैन। आइरन पुगेन भन्छ। अब आइरन तत्त्व खाँदै खाँदैन के पुग्ने? सागपात हेर्न सक्ने होइन। अर्को त्यो तरकारीहरू कुन आइरन पाउँछ, कुनमा भटमासमा के छ, माछा मासुमा के छ। 0% मासुमा हामीलाई पाउनुपर्ने प्रोटिन हुँदैन। अब त्यो माइनस हुन्छ, तर त्यसले अर्को उल्टो काम चाहिँ गर्छ, सुल्टो काम त गर्दैन मासुहरूले।
मासुले।
अब डाक्टरले के भन्छ, मासु खानु भनिदिन्छ। अब त्यो नखाएर हामी बिरामी नभइदियो उनीहरूले पैसै कमाउनु पाउँदैन त खानु त भन्नु परिगयो। त्यो अधमर्दो बनाउने काम उनीहरूसँग हुन्छ। अधमर्दो नभए मरिहाल्यो भने पनि अब उपचार गर्नै परेन। यो सजिलोसँग बाँच्यो भने नि त उपचार गर्नु परेन। तिनीहरूलाई त हामी अचकल्टो हुनु परेन। हाम्रो सिस्टम उनीहरूको सिस्टम भनेको हामी अचकल्टो हुनु हो। अचकल्टो भए चाहिँ आइयो आइयो भन्दै फेरि त्यहाँ जाँदै भोलिपल्ट फेरि अलिकति विषय हुँदै फेरि पर्सिपल्ट फेरि त्यहीँ जाँदै गर्ने त। यो नसाको रगतहरू चल्नु पऱ्यो, व्यायाम चल्नु पऱ्यो, हाम्रो व्यायाम हुनु पऱ्यो।
घन्टा।
सुगरलाई के के गर्ने भन्दाखेरि सुगर फ्री खानाहरू पाइन्छ। अब मैले सुगर भएर पनि अब भात खान मिल्दैन नि त। सुगर भइसकेर भात खानु नहुने हुनुभन्दा पहिल्यैदेखि सुगर हुनबाट बच्ने चिजहरू खाए के हुन्छ? बच्ने चिजहरू खायो भने मेडिसिनको औषधिहरू प्रयोग गरिरहनु परेन। सुगर हुनबाट बच्ने चिजहरू खान पाइन्छ। अब सुगर हुनबाट बच्ने हामीसँग तरकारीहरू भयो भने सिस्नोहरू तरकारीहरू हुन्छ, सागपातमा हुन्छ, अब जस्तै मकैको पिठोमा हुन्छ, रोटीहरू खान पऱ्यो त्योहरू हुन्छ। अनि त्यो अरू अरू चिज त पाइन्छ नि। त्यो आलुमा के अरे सुगर बढ्छ, चामलमा सुगर बढ्छ। अब त्यो समस्याहरू भोगिरहनुभन्दा त्यसलाई एक छाक खाने, उसलाई एक छाक खाने गऱ्यो भने कुनै पनि समस्या आएन, त्यो बार्न पनि परेन। कहिले एक नासै भातै भात खाएर त भात अहिले पहिला चाहिँ भात खानु पाएपछि अचम्मै जस्तो लाग्थ्यो। त भात खान हुने जातै होइन। 27 महिना हामी कतार बस्दाखेरि के भन्यो भने उनीहरूले एक छाक पनि भात पकाउँदैन थियो, कहिले पनि चामल ल्याउँथ्यो। तिमीहरू भातै के बलियो हुन्छ, रोग लगाउनु जान्दछ अनि भात खायो बलसल छैन, यसरी उचाल्नुपर्छ भनेर उसले उचाल्दा दुईजना यता नेपाली लाग्यो भने ऊ एक्लैले उचालेर उचाल्नु सक्दैन। उनीहरू कहिल्यै भात खाएन, काँचो साग खान्छ।
काँचो साग।
काँचो सागहरू सलाद भने जम्मै जस्तै हामीले खानुपर्ने 20% चाहिँ अम्लीय खाना भनेको अन्न भयो, अनि 80% सलाद आइटम खानुपर्छ। चाहे गाजर ऊहरू के अरे मुलाहरू अरूको अब काजु किसमिसहरू खाऊ भने महँगो छ भन्छ, 5000 किलोको चुरोट चाहिँ खान्छ, 50,000सम्म पर्छ अरे किलो चुरोट, एक किलो चुरोटलाई 50,000सम्म पर्छ अरे कि। त्यो सिस्टमहरूमा सबैमा छ। हामी पेस्ट्री खान्छौँ, पेस्ट्री खान्छ त दही खाए के हुन्छ? पेस्ट्रीभन्दा सस्तो हुन्न दही, गरिब भएलाई त्यो दही खायो हुनेमा पेस्ट्री खान्छ। त्यो एक भाँडा यत्रो यत्रो हुन्छ नि, मान्छेले खाइरहेको गरेको देखिया हुन्छ नि त। त्यो पहिला म पनि त्यसरी खान्थेँ नि त। त्यसरी खाँदा हाम्रो शरीरले जस्तै सुगर पनि बढ्ने, प्रेसर पनि बढ्ने, के अरे बास पनि बढ्ने, पाइल्स पनि बढ्ने गर्छ। पाइल्सलाई उपचार गऱ्यो बास बढाएको छ, बासलाई उपचार गऱ्यो पाइल्स बढाएको छ। केही गरी उपचारले सम्भवै भएन। सम्भवै नभएपछि मैले त्यसको केही विकल्प त खोज्नु पऱ्यो नि। त्यो विकल्प खोज्दा अहिले त सजिलैसँग बाँचिएको छ त। हिजो जाडो महिना आयो भने हात उचालेर हिँड्नु पऱ्यो, गऱ्यो भने केही बर्खा लाग्यो, अलिकति मौसम खराब भयो भने त्यो बेला पनि बास बढिहाल्छ। अनि फेरि यो हातलाई अर्काले उचाल्नु पर्ने, अर्को हातले उठाउँदै तान्दै बिहान सधैँ बस्यो भने बेलुका बिरामी, बेलुका सधैँ छ भने भोलिपल्ट बिरामी।
एकचोटि थाहा नै नपाई ज्वरो आयो भने त्यहीँ टाइफाइड भइसक्यो, एकछिन पछाडि अर्कोले बोकेर हस्पिटल पुर्याउनुपर्छ। अनि त्यस्तो सिस्टमहरू हामीसँग नरहनको लागि खानपान सुधार्यो भने नि घरैको भान्साबाट पनि आधा उपचार भइसक्छ। अनि आधा उपचार त्यसलाई मेडिसिनभन्दा बाहिर आयुर्वेद भन्छ, आयुर्वेदमा पाउने तत्त्वहरू उसलाई खाँदा त्यो साइड इफेक्ट गर्दैन। बढी खाए पनि समस्या भएन, कम खाए पनि समस्या भएन, महिनौ खाए पनि समस्या भएन। त्यो रोग प्रतिरोधात्मक क्षमता हामीसँग पाउनुपर्ने तत्त्व दिन सक्छ। त्यस्तो चिजहरू खोजी गरेर खायो भने त्यसको अर्कोको सट्टामा खाने, अर्कोको सट्टा भनेको हामीले कुनै कम्पनीको एउटा माल प्रयोग गरिरहेको छौँ, त्यसको सट्टामा त्यो कम्पनीकोलाई अलिक घटाएर यो कम्पनीकोलाई प्रयोग गर्ने, त्यसको बेनिफिट हेर्ने। बेनिफिट भनेको त्यसले के काम गरिरहेछ, फाइदा दिएको छ कि छैन स्वास्थ्यलाई, त्यो त्यसरी हेर्न सकियो भने त्यसले माइनस गर्न सकिन्छ। त्यो त गानोदर्माको पाउडरलाई प्रयोग गर्नु भने तपाईँको सुगर, प्रेसर हाई अथवा लो जे भए पनि उसले कन्ट्रोलमा ल्याउँछ। त्यो हाई भए पनि हो लो भए पनि एउटै चिजले कन्ट्रोलमा ल्याउँछ। अब तपाईँलाई समुद्र के अरे जरुवामा एउटा पानीको अनुभव गर्नु, जाडो महिनामा बिहान पानी जरुवामा कस्तो आउँछ?
तातो आउँछ,
तपाईँ त्यहाँ आयो अहिले राख्नु भएको होइन नि। अनि गर्मी महिना त्यहाँ पानी कस्तो, त्यही जरुवामा पानी कस्तो आउँछ?
चिसो।
त्यो मौसमी कारणले प्राकृतिकले दिएको त्यो हामीलाई जस्तो चाहिन्छ त्यस्तै। भनेपछि रातो च्याउ भनेको गानोदर्मामा के दिएको छ भने तपाईँ त्यसलाई खानुहोस्, जुसको रूपमा खानुहोस् गर्मी महिनामा, तपाईँको पेटमा ठन्डा दिइरहेछ। त्यो जाडो महिनामा तातो पानीमै राखेर खानुहोस्, अनि बिहान बेलुका तातो पानीमा राखेर खानुहोस्, तपाईँलाई त्यसले पसिना छुटाइदिएको छ भनेपछि जिउ तताइदियो। त तपाईँलाई त्यही एउटै चिजले दुईवटा काम गरिरहेछ।
जुसको च्याउ रे
जस्तै जरुवाको पानीले मौसम अनुसार दिइरहेछ नि, र त्यो चिजले बिहानै बेलुका तपाईँलाई दुई थरी दिन्छ। जाडोमा तपाईँलाई तताउनलाई खुवाइदियो, खायो, त्यही बिहान खन्याएर खाएको चिज बेलुका खानुहोस्, ततायो, पसिना आयो, तपाईँको सुगरलाई काम गर्यो, प्रेसरलाई काम गर्यो, कन्ट्रोलमा ल्याइदिन्छ। अनि दिउँसो खानुहोस् न, ठन्डा दिइरहेछ। अब त्यो ठन्डा दिनेले त चिसो दिनुपर्छ नि बेलुका पनि, बेलुका त फेरि चिसो भएर बर्बाद हुनु पर्दैन। त्यो चिज एउटा त्यस्तो छ, संसारकै जडीबुटीको राजा भनेर चिनिएको छ। त्यो त तपाईँलाई इच्छा लागे खानुहोस्, नलागे नखानुहोस्। र हामीले प्रयोग गर्दाखेरि चाहिँ त्यो अनुभव पायौँ। अनि त्यो चिज त्यस्तो छ है।
के रातो च्याउ भन्नुभयो अरे तपाईँले? रातो च्याउ रे कहाँ पाइन्छ त्यो?
रातो छ। अहिले त इन्डियामा पनि पाइन्छ, मलेसिया, त्यसको मेन फ्याक्ट्री भनेको चाहिँ मलेसियामा हो।
नेपालमा छैन।
नेपालमा त यसको उत्पादन गरेर होइन, ल्याएर प्याकिङ गर्छन्, अनि उहाँ इन्डियाबाट ल्याउँछन्। कम्पनी त 5वटा 6वटा राष्ट्रमा, अहिलेसम्म 7वटा राष्ट्रमा भएको छ, विश्वमा 200 राष्ट्रमा। जस्तै अब उहाँ ब्राजिलमा कुपोषण, अफ्रिकामा कुपोषणको ठाउँमा उसले त्यो खानामा परिणत गरेको। जस्तै कफी तपाईँ जसले प्रायःले खान्छ नि, बिमारी भएर कफी खाने होइन नि, त्यो यहाँ काट्यो भने लगाउन ट्याक्कै निको हुन्छ।
कफीले
अनि मर्क्यो भने लाउनुहोस्, त्यो ठिक गर्छ। अनि खानुहोस्, भित्रको आन्द्रालाई काम गर्छ, रगतलाई शुद्धिकरण गर्ने काम गर्छ, पिसाब बढी लाग्छ, अब पानी बढी माग्छ, त्यसको काम त्यस्तो पनि छ। अब दिउँसो खाए शीतल पनि दिन्छ, बिहान खाए गर्मी पनि बनाउँछ। तपाईँलाई मौसमको अनुसारकै दिनकै एकैचोटि एउटै चिज दुईचोटि खाँदा दुई फरक भएपछि दिउँसो खाएर हेर्नुहोस् शीतल भयो, बिहान खाएर हेर्नुहोस् तपाईँलाई आनन्द, तातो निन्द्रा नलागे भए बेलुका चाहिँ तपाईँको थकाइ मेटाउनु भएको छ। त्यो एउटा चिज त्यो पत्याएर खाएर हेर्ने अनि पत्याउने हो, त्यो नखाइकन पत्याउनु सकिएन। तर केही दिन प्रतिक्रिया देखाउँछ, प्रतिक्रिया देखाउँदा केही गाह्रो महसुस हुन्छ। गाह्रो महसुस भयो भने तपाईँले सकारात्मक सोच्नु, नकारात्मक सोच्नु आफ्नो ठाउँको कुरो। कसिङ्गर पनि बढाउँदै लिएर गयो, ढोका छेउमा पुगेपछि देखिने हो, भित्र केही पनि देखियो भने त्यो कुचोले घचर्दै लगेपछि देखिन्छ नि। त्यो प्रतिक्रिया भनेको त्यो देखिन्छ। देखिँदाखेरि कतै तपाईँलाई यहाँ दाँत आइरहेको थियो, त्यो 10औँ वर्ष 100पछि बढ्ने थियो भने अहिले चाहिँ उसलाई दाँतको उपचार गर्न थाल्यो, अलिकति बढ्यो। के भन्छ त्यो अलिकति बढेपछि? ए यो त निको हुन लागेको, झन् अलिकति बढ्यो। रुखको जरा उखाल्नु पऱ्यो भने नदेखेको लुगाएर उखाल्नु सकिन्छ? खोस्री खनी गर्दाखेरि देखाउनु परेन, हल्लाउनु परेन, त्यसलाई मेहनत नभइकन त्यो गिलास पनि सफा हुँदैन। त्यो हल्लाएर भने उस्ता उस्तै फालिदियो भने त त्यो केही पनि मतलब भएन, पेटमा तपाईँलाई डाइरिया गराइदिन्छ, डाइरिया भए पनि रोकिदिन्छ। अब त्यस्तो खालको चिज हो त्यो हुन चाहिँ। त्यसलाई प्रयोग गर्नु चाहिँ लङ टाइम गर्नुपर्छ, 6 महिना 8 महिना 9 महिना कति गर्ने हो। त्यो स्वस्थ रहेर बाँच्नको लागि के गर्ने भनेर त्यसलाई हेरेर अनुसन्धान गर्दा गुगलले सर्च गरेर हामीले भरे होइन, त्यो विश्वकै जडीबुटीको राजा हो भनेर चिनिन्छ।
महँगो पनि छ फेरि त्यो अरू चिजभन्दा महँगो छ। अर्का रेटमा त्यो उसले दिँदैन, नदिएपछि पनि बिग्रिरहेछ उसको, नदिए बिग्रिरहेपछि उसले महँगो पनि बेचिरहन्छ नि। त खान चाह्यो भने खान चाहिँ सकिँदैछ।
ल बक्स मजा भएको थियो र एकछिन त्यहाँ काम जाउँ।
अनि न।
अहिले पानी आयो भने बर्बाद। ल।
खराडो।